की किसी भी चीज का सेवन ना करें। ऐसी चीज में नशीली दवा। Do not accept any type of eatable from strangers.
चालु रह गई। नयाँ दिल्लीका। यस क्षेत्रभित्र चाहिँ निःशुल्क पानीको पनि सुविधा रहेको छ।
प्यार ऐसा होना चाहिए, प्यार।
यहाँतिर रेलहरू एकदमै वेटिङमा छ आफ्नो आफ्नो लाइनमा। यो चाहिँ वन्दे भारत लेखेको रहेछ। रेलवे स्टेसन यो रहेको छ। नयाँ दिल्लीको रेलवे स्टेसन चाहिँ यहाँ रहेको छ। Hello and namaste, welcome back to my new channel Bray Entertainment and this is me Mr. Sujan Tamang. आज तपाईहरुलाई विभिन्न ठाउँहरूको भिडियो देखाउने क्रममा आज हामी आइपुगेका छौँ यस भारतको नयाँ दिल्लीमा। भारतको यस नयाँ दिल्लीमा रहेको रेलवे स्टेसनमा अनि आएर चाहिँ अनि हामीले आज छायाङ्कन गर्दैछौँ। यहाँबाट अब आवत जावत गर्ने रेलहरूको विषयमा बारेमा अनि हामी तपाईहरुलाई देखाउनेछौँ र यहाँ यस ठाउँबाट अनि रेलमा यात्रा गर्नुहुने सम्पूर्ण यात्रु महानुभावहरूलाई पनि म तपाईहरुलाई देखाउनेछौँ कस्तो खालको व्यक्तिहरू कसरी कुन तरिकाले यस ट्रेनमा चढेर अनि कुन कुन ठाउँमा पुग्छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी तपाईले यस भिडियोमा देख्न पाउनेछौँ। Please keep watching until end. Indian Railway 2011 का ट्रेन आइपुगिसकेका छन्। आमामामा कति लामो भारतीय रेल। ल हेर्नुहोस् है रेलमा सामानहरू। रेलको मात्रै एउटा हजुर हजुर हजुर। ल हेर्नुहोस् यत्रो ठुलो रेलवे स्टेसन छ, यत्रो ठुलो प्लेटफर्म छ। विभिन्न ठाउँबाट मान्छेहरू रेलमा यसरी आउँदै गरेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यो सबै सामानहरू ढुवानी गर्नको लागि ट्रेनको पर्खाइमा छ। Railway station.
टुक्रा टुक्रा के अघि त्यहाँ गयो नि सानोवाला सबै यस्तो होला कि 1 2 3 4 यिनी अगाडिको
1 2 3 4 यो चाहिँ सबै अगाडिको इन्जिन रे, टाउको भनौँ होइन, टाउको भन्दाखेरि बुझ्न सजिलो होला।
त्यो चाहिँ अगाडि अघि भन्नु सकेको छ नि।
हो हो। आमामामा कति सामान आउँछ त यार, कति मान्छे आउँछ।
कति गति कति गति।
हाम्रो नेपालको टुडी खेलमा खुल्ला मञ्चमा पनि यतिको मान्छे हुँदैन होला हौ। यस क्षेत्रभित्र चाहिँ निःशुल्क पानीको पनि सुविधा रहेको छ, जसमा जुनसुकै यात्रु महानुभावहरूले अनि पानी बोतलमा भर्न सक्नुहुनेछ, पिउन सक्नुहुनेछ। महाराष्ट्र इन्डियाका सम्पूर्ण प्रान्तहरूको अनि ट्रेन स्टेसन चाहिँ यो रहेको छ। यहाँ आफ्नो आफ्नो साइडहरू रहेको छ। मसँगै नेपालदेखि आउनुभएको साथी दीपक पौडेलज्यू हुनुहुन्छ। उहाँ पनि यस इलाका, यस क्षेत्रमा निकै हर्षित र जोसका साथ अनि भिजिट गर्दै हुनुहुन्छ। इन्डियाको विकास। साँच्चीकै यो ठाउँ चाहिँ निकै नै रमाइलो छ। एकदमै विभिन्न ठाउँको मान्छेहरू देख्न पाइयो, हेर्न पाइयो। सबैजना आफ्नो गन्तव्य स्थानसम्म पुग्नको लागि ट्रेनको पछाडि पछाडि दौडिराख्नु भएको दृश्यहरू हामीले देख्न पाइयो। अझै पनि हेर्दै जाऊँ कहाँ कहाँ के के हुन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यसबाट चाहिँ अब नयाँ दिल्लीतिर जाने ट्रेन पाउने रहेछ। यसमा चाहिँ यहाँ धेरै प्लेटफर्महरू हुँदो रहेछ। यहाँबाट चाहिँ नयाँ दिल्लीको प्लेटफर्म नम्बर 7। हजुर, अहिले हामी महाराष्ट्र भारतको दिल्लीमा छौँ। दिल्लीमा तपाईँ देख्न सक्नुहुनेछ, यहाँ एउटा रेल आइसकेको छ, भारत रेल सेवा। रेलवे स्टेसनमा विभिन्न ठाउँको मानिसहरूको चाप निकै बढ्दो देखिन्छ र उनीहरू आफ्नो गन्तव्य स्थानसम्म पुग्नको लागि तछाट मछाट गर्दै रेललाई पछ्याइराखेका छन् र यही भिडमा हामी पनि यहाँको केही रौनक रमाइलो क्षणहरू हेर्नको लागि हामी पनि यही भिडलाई पछ्याउँदैछौँ। ल हेर्नुहोस्, दिल्लीको रेलवे स्टेसन।
अर्को उतापट्टि।
हजुर, यहाँबाट सिँढी चढेर फेरि अर्को स्टेसनमा जाने बाटो हो यो चाहिँ। तल वेटिङ रुम।
गाड़ी क्रमांक 11808
Delhi rail station.
Khajuraho express 4
हजुर, अहिले हामी दिल्लीको रेलवे स्टेसनमा छौँ।
अपने निर्धारित समय
यहाँको चाप देख्दाखेरि ल हेर्नुहोस् है, तल पनि एउटा रेल भर्खरै अब आइसकेको छ।
प्लेटफॉर्म क्रमांक
तपाईँले तल देख्न सक्नुहुनेछ, यो चाहिँ रेल हो, दिल्लीको रेल।
कृपया ध्यान दीजिए, गाड़ी क्रमांक 04414 नई दिल्ली चलने वाली है। गाड़ी चलने के बाद कृपया चलती गाड़ी पकड़ने का प्रयास। कृपया ध्यान दीजिए, गाड़ी क्रमांक 04089 नई दिल्ली
हजुर, आजको यस ट्रेनमा जतिजना ट्राभलरहरू ट्राभलिङ गर्दै हुनुहुन्छ उहाँहरूलाई सबैलाई शुभयात्रा भन्न चाहन्छु।
अपने निर्धारित समय 18:20 क्रमांक 5 से जाएगी।
नयाँ दिल्ली।
May I have your attention please? Train number 04089 New Delhi.
ए हजुर, यहाँ चाहिँ यो स्टेसनमा चाहिँ आफ्नो आफ्नो एउटा प्लेटफर्म हुँदो रहेछ।
9 भनेर भन्छ होइन।
महाराष्ट्र भारतभित्रबाट विभिन्न स्टेटबाट आवत जावत गरेको ट्रेनहरूको आफ्नो आफ्नो एउटा प्लेटफर्म हुँदो रहेछ र यो भारत देशभरिको जति पनि ट्रेनहरू आउँछ उहाँहरूको आफ्नो आफ्नो लाइन र रुटमा अनि यहाँ आउने, रोक्ने र प्यासेन्जर झार्ने अनि उठाउने जस्ता, चेन्ज गर्ने जस्ता कार्यहरू हुँदो रहेछ।
चेन्ज गर्ने।
तपाईँहरूलाई म यहाँबाट देखाउन चाहन्छु। यो चाहिँ अर्कै प्लेटफर्म हो। यहाँ चाहिँ तपाईँको लाइनै हुँदो रहेछ। उता छेउदेखि यता छेउसम्म सबै यो ट्रेनको स्टेसनहरू हुँदो रहेछ। आफ्नो आफ्नो स्टेट अनुसारको ट्रेनको
यहाँ त चस्मा बिना चल्दैन स्टेसन।
स्टेसनहरू, प्लेटहरू हुँदो रहेछ।
आयो, टक्क चेक भयो यहाँ।
त्यहाँ कुनै आउँदै गरेको पनि छ है। अनि हामी चाहिँ एकदम स्वतन्त्र तरिकाले यहाँको ठाउँहरू हाम्रो लागि चाहिँ एकदमै नौलो रहेको छ। चालु रगई। प्लेटफर्म की और
फोटो खिच्न सख्त मना है, बाहिरबाट मात्रै हो।
पहाडगञ्ज के और यो अर्को प्लेटफर्मको रेलवे स्टेसन रहेको छ है। हजुर, यहाँ एकदमै धेरै चहलपहल हुने ठाउँ रहेको छ र यहाँ हामीले पनि अब हेर्दैछौँ, निकै रमाइलो, रोचक, आनन्दित रहेको छ। त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ, त्यो चाहिँ ट्रेन गुडिराखेको छ। यहाँ आफ्नो आफ्नो एउटा ब्लक हुँदो रहेछ। नयाँ दिल्ली मेट्रो स्टेसन चाहिँ यताबाट FOB 1 उफ्री पैदल पुल, यो चाहिँ पैदल पुल हो। यो पुल माथिबाट चाहिँ प्यासेन्जरहरू आउने जाने गर्ने र आफ्नो ट्रेनको स्टेसन यो पुल माथिबाट चाहिँ उहाँहरूले खोजेर प्लेन समातेर चाहिँ आफ्नो गन्तव्यतिर लाग्ने जस्ता कार्यहरू हुँदो रहेछ। हजुर गाइस, निकै नै रमाइलो, रोचक, अनौठो यो दिल्लीको विकासको कार्यालय हामीले देख्यौँ। यहाँको जुन यो रेलवे स्टेसनको व्यवस्थापनदेखि लिएर यहाँका यात्री महानुभावहरूको चहलपहलदेखि लिएर सबै चिजहरू अब हामी तपाईँहरूलाई देखाउन गइरहेको छु, देखाउँदैछु। तपाईँ हेर्दै गर्नुहोला। ल हेर्नुहोस्, यहाँतिर रेलहरू एकदमै वेटिङमा छ आफ्नो आफ्नो लाइनमा। यो चाहिँ वन्दे भारत लेखेको रहेछ। रेलवे स्टेसन यो रहेको छ। नयाँ दिल्लीको रेलवे स्टेसन चाहिँ यहाँ रहेको छ। हामी चाहिँ एकदमै हर्षित भएर, एक्साइटेड भएर यहाँको ठाउँहरू, अवस्थाहरू हेर्दैछु, घुम्दैछु। निकै नै रमाइलो, अनौठो लाग्यो हाम्रो लागि चाहिँ।
श्रीनगर को जाने वाली 14727।
वन्दे मातरम।
साहब यार, एक फोटो मिलेंगे नहीं मिलेंगे बाप।
नयाँ दिल्लीका।
ध्यान दीजिए, गाड़ी क्रमांक
यो चाहिँ ट्रेन चढ्दै गरेको अवस्था हो। यत्रो हजारौँ हजार मानिसहरू छ र पनि आफ्नो आफ्नो प्लेटफर्मबाट उनीहरू चाहिँ यति छिटो यति सजिलोसँग ट्रेनमा चढ्न सफल भएका छन्। तिम्रो रूपमा।
उता नि आउनु लाग्यो त।
नंबर 7 प्लेटफॉर्म नंबर 4 पर लगाई जा रही है। इस गाड़ी में दिव्यांगजन कोच की चेन गाड़ी में ब्रेक करने वाले हैं। 20761।
Chennai Central Andaman X. कृपया ध्यान दीजिए, गाड़ी क्रमांक 0446 Shakur Basti Matra junction special platform क्रमांक 7 पर है। May I have your attention to the passenger in an emergency stranger. It may contain harmful substances. अति आवश्यक समय पर ही किया जाए। अजनबी द्वारा दी गई खाने पीने की किसी भी चीज का सेवन ना करें। ऐसी चीज में नशीली दवा। Do not accept any type of eatable from strangers.
हजुर दर्शकवृन्द, यहाँहरूको आजको यस प्रस्तुति कस्तो लाग्यो? इन्डियाको दिल्लीमा रहेको रेलवे स्टेसनमा गएर आजको श्रृङ्खला हामीले यहाँबाट तयार पारेका छौँ। आशा छ यहाँहरूले पनि देख्नुभयो होला आजको एपिसोड।
आजको एपिसोड हो।
अहिले चाहिँ अनि आजको एपिसोडलाई यतिकैमा बिट मार्दै अनि हामी आफ्नो वासस्थानतिर लाग्नेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको मनमा लागेको कमेन्टहरू तल तपाईँले दिन सक्नुहुनेछ। नेपाल जस्तै रहेछ हौ इन्डिया पनि, खासै केही फरक त छैन।
कपाल काट्न हामी नेपालमा पसल पसल धाउँदै जानुपर्छ, यहाँ बाटो बाटोमा हेरिरहेको तल
यो चाहिँ तपाईँको अटो रिक्सा स्टेसनहरू रहेछ। यहाँ नेपाल र यसमा चाहिँ खासै मैले फरक चाहिँ पाइएन। विकासको हिसाबले हेर्ने हो भने भारत नेपालभन्दा कैयौँ गुणा अगाडि छ। लागम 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 लागम।